के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आजको दिनमा सबैको चासोको विषयमा रहेको विश्व सुन्दरी प्रतियोगितामा नेपाली चेली शृङ्खला खतिवडाको सफलताका लागि सबै नेपालीले प्रार्थना गरिरहनु भएको छ। यसै सन्दर्भमा ज्योतिषका विधाबाट हेर्दा उनको जन्ममिति र अहिले चल्दै गरेको ग्रहको अवस्थाबाट के यो सम्भव छ त? के उनीमा विश्वसुन्दरीको ताज पहिरिन सक्ने क्षमता छ? ज्योतिषबाट यसको उत्तर हेर्दा यो सम्भव देखिन्छ र यो ताज जितेर सबै नेपालीलाई गौरवान्वित बनाउन सक्ने क्षमता उनमा देखिन्छ। उनको जन्म समय र अहिले चलेको ग्रहको अवस्था हेर्दा उनी विश्व सुन्दरी प्रतियोगिता जित्न सफल हुने देखिन्छन्। उनको जन्म कुण्डलीमा ग्रहको अवस्था विश्लेषण गर्दा उनी धेरै परिश्रमी व्यक्तिको रूपमा चिनिन्छन्। शनि ग्रह उनको आफ्नो घरमा बसेको छ। जन्म कुण्डलीमा शनि ग्रह बलियो हुने व्यक्तिले धेरै कडा परिश्रम गर्न सक्छन् र परिश्रम गर्ने क्षमता पनि उच्च हुन्छ। त्यसैगरी मीन राशिका चन्द्रमाको प्रभाव उनको शिरमा रहेको छ, जसले गर्दा शारीरिक रूपमा मात्र नभई बौद्धिक एवं भावनात्मक रूपमा पनि उत्तिकै सुन्दर देखिन्छन्। त्यसैगरी बुध र सूर्यको बुधादित्य योग उनको जन्म कुण्डलीमा रहेको छ र यो बुधादित्य योग हुने व्यक्तिहरूको विशेष गरी बोलीमा विशेष प्रभाव रहन्छ र उनको ग्रहको अवस्था हेर्दा उनको बोलीमा विशेष क्षमता देखिन्छ र आफ्नो सम्प्रेषण कलाबाट हरेकलाई प्रभाव पार्न सक्ने क्षमता उनको देखिन्छ। त्यस्तै गरी उनको जन्म कुण्डलीमा बृहस्पति र मङ्गलको योग पनि शुभ रहेको छ, जसले गर्दा उनलाई जीवनमा भौतिक सुख सुविधाको अभाव कहिल्यै हुने छैन। त्यस्तै गरी जन्म कुण्डलीमा चन्द्रमालाई कुनै खराब ग्रहको दृष्टि नभएकोले उनको मन सफा छ। त्यस्तै गरी सहृदय, समझदार एवं उदार भावना उनको मनमा देखिन्छ। वर्तमान समयमा ग्रहको अवस्था हेर्दा बुध र भद्रिकाको समय भएकोले विश्व सुन्दरी प्रतियोगिताको ताज जित्न ग्रहले साथ दिने देखिन्छ। विशेष गरी आफ्नो अभिव्यक्ति क्षमताबाट अरू प्रतिस्पर्धीलाई पछाडि पार्न सक्ने क्षमता देखिन्छ। ग्रहले यसरी साथ दिएको अवस्थामा हामी सबै नेपालीले उनलाई बढीभन्दा बढी भोट गरी साथ दिनु आवश्यक छ। सगरमाथाको देश, भगवान बुद्धको देशका साथै सुन्दरीहरूको देश भनेर नेपालको प्रचार प्रसार एवं नेपालको गौरवका लागि सहयोग गर्न म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। जय होस्, मङ्गल होस्।